सुकुम्बासी बस्ती खाली हुँदै गर्दाखेरिमा यसभित्रका भयंकर डरलाग्दा तथ्यहरू बिस्तारै बाहिरिन थालेका छन् साथीहरू। सरकारले जब अस्ति शनिबारदेखि सुकुम्बासी बस्ती खाली गर्ने निर्णय लागू गर्न थाल्यो, त्यस पछाडि अहिलेसम्म नरोकिकन सरकारले काठमाडौँभित्रका धेरैजसो खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरू खाली गरिरहेको छ, भत्काइरहेको छ। तर यी खाली हुँदै गर्दाखेरिमा यो भित्र लुकेर बसेका डरलाग्दा तथ्यहरू एक एक गरेर बाहिर आउन थालेका छन्। यो बस्तीभित्र कसरी राजनीतिक दल र तिनका ठेकेदारहरूले त्यहाँनिरका वास्तविक सुकुम्बासी अथवा अरू बाहिरबाट आएर बसेका आम सर्वसाधारणहरूलाई कुन लेभलबाट धोका दिएका छन्, कसरी उनीहरूलाई फसाएर त्यो सुकुम्बासी बस्ती भित्रै जग्गा किनबेच गरिएको छ, कसरी राजनीतिक दलको छायामा बसेर उनीहरूले त्यही सुकुम्बासी बस्तीभित्र एउटा लुटको साम्राज्य चलाएका थिए, यी सबै कुराहरू बिस्तारै उजागर हुन थालेका छन्। कतिपय वास्तविक सुकुम्बासीहरूले भनेका छन् कि यहीँ भित्रै हाम्रा मेयर थिए, हाम्रा उपमेयर थिए, वडा अध्यक्षहरू थिए, जसले हामीसँग मासिक पैसा असुली गर्ने गर्थे, सरकारी जग्गा ओगटेर बनाएका घर टहराहरू हामीलाई नै भाडामा लगाउने गर्थे। यति मात्रै होइन साथीहरू, त्यही सुकुम्बासी बस्ती भित्र हुकुम चलाउनेहरूले त्यहीँका सिधा सादा सुकुम्बासीहरूलाई अथवा बाहिरबाट आएका आम सर्वसाधारण नागरिकहरूलाई यहाँनिरको यो जग्गाको लाल पूर्जा आउँछ, मैले तपाईँहरूलाई यसको लाल पूर्जा दिलाइदिन्छु, तपाईँहरू ढुक्क हुनुहोस् भनेर आम सर्वसाधारणलाई अथवा त्यहीँका सुकुम्बासीहरूलाई जग्गा बेचेर त्यहाँनिर घर बनाउन लगाएको सम्म तथ्य बाहिर आएको छ। उनीहरू भन्छन् कि हामीलाई जग्गा बेच्नेहरू त्यस पछाडि देखै परेका छैनन्, हामीले जग्गा किन्दै गर्दाखेरिमा पूर्जा दिलाइदिन्छौँ भने त्यस पछाडि अहिलेसम्म देखा परेका छैनन् भन्छन् सुकुम्बासीहरू। पूर्जा पाउने आशमा 10 लाख 12 लाख खर्च गरेर घर बनाइयो, तर अहिले यसरी डोजरले भत्काइदियो भन्छन् उनीहरू। आखिर कसले कसको संरक्षणमा यो लेभलको एउटा लुट धन्दा चलाइरहेको थियो होला साथीहरू सुकुम्बासी बस्तीभित्र? यो एउटा गम्भीर प्रश्नको विषय छ। अस्ति मात्रै थापाथलीको सुकुम्बासी बस्तीका नाइकी मानिएका नेकपा एमालेका नेता एकजना पक्राउ परेका थिए। नारायण परिश्रमी नाम गरेका नेकपा एमालेका नेता बैंकिङ कसुरमा प्रहरीको फन्दामा परेका थिए थापाथलीमा डोजर चल्नुभन्दा एक दिन अगाडि। र समाचार माध्यमहरूमा बाहिर अनुसार उनको काठमाडौँ भित्रै 16 कोठाको 3 तले घर थियो भनिन्छ। र साथीहरू यति मात्रै होइन, हाम्रो देशमा एउटा सामान्य सानो घर बनाउँदै गर्दा छिमेकीले अलिकति पनि केही भनिदियो मात्रै भने पनि त्यहाँनिर नक्सा पास हुँदैन, जग्गाको अलिकति विवाद छ भने पनि मात्रै त्यो नक्सा पास हुँदैन, नगरपालिकाले नक्सा पास गर्दैन। तर काठमाडौँको खोला छेउमा रहेको सरकारी जमिनमा 3-3 तलाका यत्रा यत्रा बिल्डिङहरू कसरी ठडिए, यी भव्य महलहरू कसरी बने, कसको आडमा बने, कसको संरक्षणमा बने, यी गम्भीर प्रश्नहरू यहाँनिर उब्जिएका छन्। अब रासोपा सरकारले यी सबै कुराको दरिलो अनुसन्धान गरेर जसले सुकुम्बासीका नाउँमा सुकुम्बासी बस्तीभित्र हुकुम चलाइरहेको थियो यिनीहरूलाई कारवाहीको कठघरामा ल्याउनै पर्छ। आज केही राजनीतिक दल र तिनका नेताहरू किन यति धेरै रोइरहेका छन् सुकुम्बासी बस्तीहरू त्यहाँनिर खाली गरिँदै गर्दाखेरिमा? यी सबै कुराहरूको छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्छ। वर्षौंदेखि न्याय नपाएर नदी किनारमा जीवन बिताएका सुकुम्बासीहरूले अब न्याय पाउनुपर्छ। तिनीहरूमाथि राजनीति गरेर अकुत सम्पत्ति कमाउनेहरू कारवाहीको दायरामा आउनै पर्छ।